केपी ओली नेतृत्वको तत्कालीन सरकारका पालामा आफैले जारी गरेको नियमावली मिचेर गिरिबन्धु टी स्टेटको जग्गा साटफेरको अनुमति दिएको खुलासा। सरकारी निर्णय खारेजीपछि अध्यक्ष ओली अदालत र प्रतिपक्षी कंग्रेसप्रति आक्रामक। सत्ता र प्रतिपक्षी बीचको टकरावका कारण संसद बैठक मुठभेड उन्मुख, कंग्रेस सडकको मोर्चामा समेत उत्रियो। देशभरका किसानलाई परिचय पत्र वितरण गर्ने सरकारको तयारी, प्रभावकारितामा भने प्रश्न। युरोपेली मुलुक स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार, स्वास्थ्य अवस्था गम्भीर। र टेबल टेनिस खेलाडी स्यान्टु श्रेष्ठ पेरिस ओलम्पिकका लागि छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा।
गिरिबन्धु टी स्टेटको 344 अनुमति दिँदा तत्कालीन सरकारले आफैले बनाएको नियमावली पनि उल्लङ्घन गरेको उजागर सर्वोच्चको फैसलाबाट भएको छ। हदबन्दी छुट पाएको जग्गा साटफेर तथा बिक्री वितरण गर्न दिन मिल्ने गरी 2076मा संसदबाट पारित भएको कानूनका आधारमा भूमि सुधार मन्त्रालयले 2077मा नियमावली जारी गरेको थियो। तर संसदले बनाएको ऐन र आफैले बनाएको नियमावली समेत मिचेर सरकारले चिया बगानको जग्गा साटफेर गर्ने अनुमति दिएको पुष्टि भएको छ। भूमि सम्बन्धी ऐन 2021ले कुनै निश्चित प्रयोजनका लागि हदबन्दी छुट पाएको जग्गा बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न निषेध गरेको थियो। 2076सम्म प्रचलित ऐनको दफा 12 ग मा भनिएको थियो, आदेश अनुसार खरिद जग्गा सम्बन्धित उद्योग, प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै पनि संस्थाले कसैलाई पनि बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न पाउने छैन। यही व्यवस्था संशोधन गर्न सरकारले ल्याएको विधेयकलाई संसदले माघ 2076मा पारित गरेको थियो। 2076को आठौं संशोधनमा तर थपेर दुई प्रावधान राखियो। एकमा भनियो, त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था कुनै कारणले विघटन भएमा वा लिक्विडेसनमा गएमा त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाको दायित्व फरफारक गर्ने प्रयोजनका लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री वितरण गर्न बाधा परेको मानिने छैन। त्यस्तै दुईमा थपियो, नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दीभित्रको जग्गामा स्थापित कृषि फार्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था अन्यत्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाई दिएको निवेदन मुनासिब देखिएमा त्यस्तो कृषि फार्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले भोगचलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणका लागि स्वीकृति दिन सक्नेछ। यसरी ऐनले सट्टापट्टा वा स्थानान्तरणको बाटो खोलिदिएपछि गिरिबन्धुको योजना कार्यान्वयन गर्न भूमि सुधार मन्त्रालयले पुस 2077मा नयाँ नियमावली जारी गर्यो। भूमि सम्बन्धी नियमावली 2021मा 16 क थपेर जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्न निवेदन दिन सक्ने व्यवस्था गरियो।
यसैबीच एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गाको विषयमा सर्वोच्च अदालतले गरेको फैसलाप्रति असन्तुष्टि जनाउनु भएको छ। गिरिबन्धुको जग्गा यस अघि नै व्यक्तिका नाममा लैजाने गरी भएका निर्णय बदर गर्दै सरकारका नाममा कायम गर्न सर्वोच्चले परमादेश जारी गरेको थियो। सोही सन्दर्भमा ओलीले पार्टीको संसदीय दलको हिजोको बैठकमा बोल्दै अदालतको आदेशप्रति आपत्ति जनाउनु भएको हो। ओलीले भन्नुभयो,
अदालतले अहिले पनि फैसला गर्दा हदभन्दा बढीको त्यो जग्गा दिन पाइँदैन भन्नु पर्यो नि। दिन चाहिँ मिल्छ, तर यसको चाहिँ अपरिपक्वता देखियो। हामी सम्मानित अदालतको इज्जत गर्छौँ, सम्मान गर्छौँ।
अदालतको आदेशको पूर्ण पाठ सार्वजनिक भए लगत्तै निवर्तमान न्यायाधीश ईश्वर खतिवड़ाले एक सञ्चार माध्यमलाई दिएको अन्तर्वार्ताको प्रसङ्गमा ओलीले सो विषयमा समेत आपत्ति जनाउनुभयो। ओलीले भन्नुभयो,
न्यायमूर्तिको कुर्सीमा बस्दा होस् अथवा रिटायर भएपछि एकजना न्यायाधीशजीको बालुवाटार त छावा हो, हात्ती त त्यहाँ छ भनेर त्यो हात्तीको दुईटा छावा बेचिया बेला त्यो फैसला गर्दा श्रीमान कहाँ हुनुहुन्थ्यो? न्याय क्षेत्रमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? हुनुहुन्थ्यो भने त्यसभन्दा पछि त आउनुभयो होला नि। केही थिएन भने अस्ति फैसला गर्दा गिरिबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धमा के के भएको छ, समग्र कागजपत्र ल्याऊ, अगाडि के भएको छ, अहिले के भएको छ भनेर खोज्नु पर्दैन।
अदालतको आदेशपछि प्रतिपक्षी कंग्रेसले टी स्टेटको विषयलाई समेत सदनमा उठाउने तयारी गरिरहेका बेला एमाले अध्यक्षको पछिल्लो अभिव्यक्ति सार्वजनिक भएको हो। आफू नेतृत्वको सरकारले गरेको निर्णयको बचाउ गर्दै उहाँले गिरिबन्धुको जग्गामा कंग्रेसले कमिसन खाएको आरोप लगाउनुभयो।
नेपाली कङ्ग्रेसले नेकपा एमालेको सम्बन्धमा बोल्दा, विचार गर्दा, टिप्पणी गर्दा याद राखौँ। जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेट। पछि अदालतले नियम बनाउनु, ऐन बनाउनु, ऐन बनाएर मात्रै यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ।
ओली नेतृत्वको तत्कालीन सरकारले 2078 वैशाख 13मा झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 343 रोपनी भन्दा बढी जग्गा साटफेर गरी व्यापारिक प्रयोजनमा लगाउन दिने गरी निर्णय गरेको थियो। सो निर्णयलाई नीतिगत भ्रष्टाचार भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो, जसमा सर्वोच्चले गत माघ 24मा नै सरकारको निर्णयलाई गैरकानूनी भन्दै बदर गरेको थियो। फैसलाको पूर्ण पाठ गत शुक्रबार सार्वजनिक गर्दै सर्वोच्च अदालतले हदबन्दी छुट सम्बन्धी अन्य जग्गाको हकमा समेत कडा शर्त सहितको व्याख्या गरिदिएको थियो।
सत्ता र प्रमुख प्रतिपक्ष बीचको टकरावले संसद बैठक मुठभेड उन्मुख देखिएको छ। सहकारीको बचत अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नतामाथि छानबिन गर्न संसदीय समिति गठनको माग राखेर सदन अवरुद्ध गर्दै आइरहेको कंग्रेस हिजोदेखि सत्तालाई दबाब दिन सडक मोर्चामा समेत उत्रिएको छ। भ्रातृ संस्थाहरू तरुण दल, नेवी संघ र महिला संघको अगुवाईमा हिजो राजधानीका विभिन्न ठाउँमा सहकारी अपचलन गर्नेमाथि कारवाहीको माग राखेर प्रदर्शन भए। प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेसको माग सम्बोधन गरेर संसदलाई निकास दिन छलफल चलाइरहेकै बेला सत्ताको मुख्य घटक एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई अस्वीकार गर्दै आफ्ना सांसदलाई कंग्रेसका विरुद्धमा वैचारिक प्रतिरोधमा उत्रन निर्देशन दिनुभएको छ। कंग्रेसले सहकारी ठगीको विषयमा संसदीय समिति गठनको माग गर्दै आएको सन्दर्भमा एमाले अध्यक्ष ओलीले अब चुप लागेर नबस्ने बताउनु भएको हो। संसदीय दलको बैठकमा बोल्दै उहाँले आफू संसद सुचारू गर्ने पक्षमा रहेको बताउनुभयो।
अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो, हामी सुनिरहने, काङ्ग्रेस कराइरहने। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। नेपाली कङ्ग्रेसले गरिमामय संसदको यति बहुमूल्य समय, सांसदहरूको बहुमूल्य समय, यो देशको बहुमूल्य समय यो यस प्रकारले कुण्ठाग्रस्त भएर खेर फाल्न हुँदैन। संसद सुचारू गर्नुपर्छ।
प्रतिपक्षी कंग्रेसले संसदलाई बन्धक बनाएको ओलीले आरोप लगाउनुभयो। सभामुख देवराज घिमिरेप्रति समेत कंग्रेसले गलत शैली अपनाएको उहाँको भनाइ थियो। ओलीले भन्नुभयो,
एउटा पार्टीको संकीर्ण स्वार्थ, गुट स्वार्थ, सत्ता स्वार्थका लागि संसद बन्धक बनाएर राख्ने र स्वेच्छाचारी ढङ्गले आफ्नो इच्छा अनुसार मात्रै संसद चल्ने, सभामुखले फलानालाई बोल्न दिन्छु भन्दा बोल्न दिन नपाइने, यति अशिष्ट ढङ्गले सभामुखले मैले तपाईँलाई समय दिएँ भन्दा तपाईँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो?
यसैबीच भूमि सम्बन्धी ऐन 2021 का आधारमा 2029 को सरकारी निर्णयबाट गिरिबन्धुले हदबन्दी छुट पाएदेखि नै जग्गा अपचलन गर्ने विभिन्न प्रपञ्च भएका देखिन्छन्। अनुसन्धान भए धेरै पाटा खुल्ने देखिन्छ, तर ओलीले उद्धृत गरेको 51 रोपनी जग्गाको अपचलनको योजना स्वयं एमालेकै सरकारका पालामा 2052 सालमा भएको पुष्टि भएको छ। यस्तै 19 रोपनी जग्गाको साटफेर 2033 सालमा भएको अदालती दस्तावेजबाट देखिएको छ। नेपालमा भूमि सुधार ऐन लागू नहुँदै 2020 साउन 7मा झापाका कृष्णकुमार गिरी, प्रेमकुमार गिरी र नन्दकिशोर गिरीले 500 बिघा क्षेत्रफलमा गिरिबन्धु टी स्टेट खोलेका थिए। पूर्वपश्चिम राजमार्गको बेर्तामोड चाराली सडक खण्ड वारपार विशाल क्षेत्रफलमा यो जग्गाको ठूलो हिस्सा अहिले पनि देखिन्छ। 2021मा जारी भएको भूमि सम्बन्धी ऐनले जग्गामा हदबन्दी लगाए पनि कृषि, उद्योग, शिक्षण वा स्वास्थ्य संस्थाको भोग चलनमा रहेको अवस्थामा भने यो हदबन्दीले नछुने व्यवस्था गरेको छ। सोही आधारमा गिरिबन्धु चिया बगानले पनि 2029 को सरकारी निर्णयअनुसार 500 बिघासम्मको छुट पाएको थियो। तर हदबन्दी छुट भएको जग्गा जुन प्रयोजनमा दर्ता भएको हो सोही प्रयोजनमा रहेसम्म मात्रै उपयोग गर्न पाइने व्यवस्था छ।
मंगलबार नीति तथा कार्यक्रम प्रस्तुत भएपछि स्थगित भएको संसद बैठक आज बस्नेछ। बैठक बस्नुअघि प्रधानमन्त्री पुष्पकमल दाहालले गतिरोध खुलाउन सत्तापक्ष र प्रमुख प्रतिपक्षसँग छलफल गरे पनि निकास निस्केको छैन। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार हिजो एमाले अध्यक्ष ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग बैठक गरेपछि प्रधानमन्त्री दाहालले कंग्रेसका महामन्त्री गगन थापा र नेता कृष्णप्रसाद सिटौडासँग साँझ नै छलफल गर्नुभएको छ। कंग्रेस महामन्त्री थापाले आफूहरूले उठाएको न्यूनतम संसदीय छानबिन समिति गठनमा सत्तापक्ष तयार नभए आफूहरू पूर्ववत अडानमा कायम रहने बताउनु भएको छ। सत्तारूढ दलका तीन नेताबीच हिजो भएको छलफलपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि उठेका प्रश्नको जवाफ दिनु पाउनुपर्ने शर्त अघि सार्नु भएको छ। कंग्रेसका युवा नेता एवं सांसद प्रदीप पौडेलले ओलीको निर्देशनात्मक अभिव्यक्तिबाट सत्तापक्षले नै संसदलाई मुठभेडतर्फ लैजान चाहे जस्तो देखिएको बताउनु भएको छ। उहाँले सत्ता गठबन्धन टिकाउने नाममा बेथितिमाथि संसदमा प्रमुख प्रतिपक्षले उठाएको प्रश्नलाई नजरअन्दाज गर्न नमिल्ने बताउनुभयो। सहकारीको बचत अपचरणमा जोडिएका लामिछानेमाथि छानबिन हुनुपर्ने मागलाई एमाले सत्ता गठबन्धन भत्काउने रणनीतिसँग जोडेको छ। कानून मन्त्री पदम गिरीले सहकारीका समस्या समाधान भन्दा पनि कंग्रेसको उद्देश्य सत्ता भत्काउनेतिर उन्मुख भएकाले संसदीय छानबिन समिति अस्वीकार गरिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी आर्थिक वर्षदेखि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानलाई परिचय पत्र वितरण गर्ने जनाएको छ। परिचय पत्रका लागि पछिल्लो तथ्याङ्क अनुसार 16,84,063 किसान सूचीकृत भएका छन्। सूचीकृत भएका किसानलाई वर्गीकरण गरी परिचय पत्र वितरण गर्ने सरकारी तयारी छ। किसानलाई सेवा सुविधा दिने प्रक्रियालाई सहज बनाउने उद्देश्य राखेर सरकारले परिचय पत्र दिन लागे पनि यसको प्रभावकारितामा भने प्रश्न उठिरहेको छ।
नेपालमा लामो समयदेखि किसान परिचय पत्रबारे चर्चा भइरहेको छ। किसान परिचय पत्रका लागि सातवटै प्रदेशबाट किसानहरूले आफ्नो नाम दर्ता गर्न सक्नेछन्। किसान परिचय पत्रका लागि यही जेठ 1 गतेसम्ममा 16,84,063 किसान सूचीकृत भइसकेको कृषि विकास निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ, जसमा कोशी प्रदेशका किसान 3,59,516 जना सूचीकृत भएका छन्। त्यस्तै मध्य प्रदेशका सूचीकृत हुने किसानको संख्या 2,61,369 रहेको मन्त्रालयले जनाएको छ। साथै बागमती प्रदेशमा सूचीकृत हुने किसान 2,58,635 छन्। त्यस्तै गण्डकीका 1,70,926, लुम्बिनीका 2,98,872 किसान परिचय पत्रका लागि दर्ता भइसकेको मन्त्रालयको भनाइ छ। त्यस्तै कर्णाली प्रदेशमा सबैभन्दा कम 1,64,565 र सुदूरपश्चिममा 1,70,180 किसान परिचय पत्रका लागि कृषि मन्त्रालयमा सूचीकृत भइसकेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत चेतबहादुर रोकायाले भने,
किसानलाई चाहिँ सरकारी स्तरबाट चाहिँ पहिचान गर्ने, दिने सेवा सुविधाहरूको पारदर्शिता र त्यसमा सुशासन अभिवृद्धि गर्ने उद्देश्यका साथ चाहिँ यो कार्यक्रम ल्याएको हो। यसले गर्दाखेरि चाहिँ अहिलेको नेसनल आइडी जस्तो उसमा जोड्ने र जोडिसकेपछि किसानहरूले स्थानीय सरकारबाट, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट पाउने सेवा सुविधा कृषि सम्बन्धी त्यो सेवा सुविधालाई चाहिँ यस प्रणालीमा इन्ट्री गर्ने, इन्ट्री गरिसकेपछि कुन किसानले सेवा सुविधा पाउनुभयो, कसले पाउनु भएन र के के सेवा सुविधाहरू राज्यले दिएछ भन्ने खालको चाहिँ यो पारदर्शिता हुनेछ र भविष्यमा कोही किसानहरूले मैले सेवा सुविधा पाएँ कहिले पाइनँ भनेर अहिले जुन गुनासो गर्नुभएको छ, कसैले दोहोऱ्याएर पाउने कसैले नपाउने जुन अवस्था छ त्योबाट उहाँहरू मुक्त हुनुहुन्छ भन्ने चाहिँ यो परिचय पत्र दिएपछि चाहिँ हामीले आशा गरेका छौँ।
सातवटै प्रदेशबाट सूचीकृत भएका किसानलाई वर्गीकरण गरी आगामी आर्थिक वर्षदेखि किसान परिचय पत्र वितरण गरिने तयारी भएको मन्त्रालयले जनाएको छ। त्यस्तै किसान सूचीकरणका लागि बनाइएको वेबसाइटमा किसानको नाम, गर्ने खेतीको क्षेत्र, किसानको संख्या, परिवारको सदस्य संख्या, उमेर, उत्पादन, वार्षिक आम्दानी र खर्च तथा सरकार र अन्य क्षेत्रबाट पाउने सेवा सुविधा, जमिनको किसिम, सिंचाईको उपलब्धता, जग्गाको स्वामित्व, पशुपन्छी पालन तथा बाली उत्पादन विवरण राख्न सकिन्छ। त्यस्तै कृषि व्यवसाय, फार्म, उद्यमी लगायतका विषयको विवरण संकलन गरेर त्यसलाई वर्गीकरण गरी सोही आधारमा किसानलाई परिचय पत्र वितरण गरिने मन्त्रालयको भनाइ छ। किसानले पाएको सोही परिचय पत्रका आधारमा किसानले पाउने सेवा सुविधा दिने सरकारको लक्ष्य हो। किसानलाई कृषि पेसातिर आकर्षित गर्नका लागि समेत सो परिचय पत्रको व्यवस्था गर्न लागि सम्बन्धित अधिकारीहरूले बताएका छन्। गत वैशाख 10 गतेको मन्त्री स्तरीय निर्णयबाट बनेको कार्यविधिका आधारमा किसान सूचीकरणको काम भइरहेको मन्त्रालयको भनाइ छ। सो कामलाई पूर्ण रूपमा सञ्चालन गर्न किसान सूचीकरण सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2081 मत्स्य तयार भएर सुझाव लिने काम सुरु गरिएको छ। परिचय पत्र पाएपछि किसानलाई के फाइदा हुन्छ भन्ने प्रश्नमा कृषि विज्ञ डाक्टर रामकृष्ण श्रेष्ठ भन्छन्,
खाद्य अधिकार र खाद्य सम्प्रभुता सम्बन्धी नियमावली हालै जो पास भएको छ यो वैशाख 10 गते, त्यसमा स्पष्ट व्यवस्था गरिएको छ। दफा 16 मा चाहिँ किसानको पहिचान र वर्गीकरण भनेर भनिएको छ। त्यसमा चाहिँ किसानको रूपमा चाहिँ दर्ता हुन सक्ने, आफ्नो स्थानीय वडा कार्यालयमा निवेदन दिन सक्ने, पालिकामा जाने अनि त्यहाँ पनि एक खालको फेरि भेरिफाई हुँदै मन्त्रालयले त्यो जारी गर्ने भन्ने खालको यस्तो व्यवस्थाहरू भर्खर यो आए। सरकारले उपलब्ध गराउने मल, बिउ, कृषि उत्पादन कार्यमा प्रयोग गरिने उत्पादन सामग्री, उपकरण, पूर्वाधार निर्माण, बिमा प्रिमियम लगायतमा चाहिँ छुट सुविधा दिन मिल्ने भनेर यसमा भनिएको छ।
राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा 41 लाख घरधुरी किसान छन्। यसै तथ्याङ्कलाई आधार मान्दा पछिल्लो विवरण अनुसार 16,84,063 किसान सूचीकृत भएका छन् भने अझै करिब 24 लाख किसानले आफ्नो नाम दर्ता गराएका छैनन्। किसानलाई सूचीकृत गर्ने प्रक्रियाबारे जानकारी नहुँदा समस्या भएको बताइन्छ। किसानले परिचय पत्र पाएपछि के कस्ता सेवा सुविधा पाउँछन् भन्ने यकिन नभएकाले कर्णाली प्रदेशका किसान सबैभन्दा कम सूचीकृत भएको पाइएको छ। दुर्गम क्षेत्रहरूमा कृषि सम्बन्धी सूचनाहरू अझै पनि समयमा नपुग्दा यसमा सामेल हुनबाट वञ्चित हुनु परेको किसानहरूले बताएका छन्। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 3 हाडाकोट निवासी किसान सम्राट साई ठकुरी भन्छन्,
तर यहाँको गाउँ बस्तीहरूमा त्यो परिचय पत्र बाँड्दैछ भन्ने कुरा त्यति जानकारी छैन अब यहाँका कृषकहरूलाई। त्यसैले नेपाल सरकारले पनि स्थानीय तह, वडा सरकार छ, नगरपालिका, पालिका सरकार छ, यी तिनटै सरकारहरूले सरकारको समन्वयमा कोर्डिनेसन गरेर ती बस्ती बस्तीहरूमा बस्तीका किसानहरूलाई चाहिँ यो परिचय पत्र बाँड्दैछ भन्ने खालको एउटा सुशिक्षित पनि गराउनु पर्यो। एउटा कृषकको परिचय पत्र पाइसकेपछि समयमा बिउ बिजनहरू पाउनु पर्यो र तिनीहरूको बजारीकरण हुनु पर्यो। कृषिमा चाहिँ अतुलनीय आयाम हुनु पर्यो, एउटा राम्रो कृषिले फट्को मार्नु पर्यो होइन। यो बीचमा चाहिँ थुप्रै चुनौतीहरू पनि छन् कृषकहरूका, समयमा बिउ बिजन पाउँदैनन्। अहिले पनि यो कृषकहरूले परिचय पत्र पाउँदैछन् भन्ने कुराको अहिले पनि यो गाउँ बस्तीहरूमा त्यतिसम्म जानकारी छैन।
निर्वाहमुखी किसान, साना व्यावसायिक किसान, मझौला व्यावसायिक किसान र ठूला व्यावसायिक किसान गरी चार तहमा किसानको वर्गीकरण गरिएको कृषिका जानकारहरू बताउँछन्। सोही आधारमा उनीहरूले परिचय पत्र प्राप्त गर्ने बताइएको छ। सरकारले अघि बढाएको यो कदम सकारात्मक मानिएको छ, तर परिचय पत्र किसानका लागि कतिको प्रभावकारी हुन्छ भन्ने विषयमा चासो प्रकट भएका छन्। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँको फैसलालाई उल्टाउँदै उच्चका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले सन्दीपलाई सफाई दिएको हो। उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले प्रमाण नपुगेको भन्दै जिल्ला अदालत काठमाडौँको फैसला उल्टिएको बताउनुभयो। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई गत पुस 25मा जबरजस्ती करणी मुद्दामा दोषी ठहर गर्दै 8 वर्ष कैद र 5 लाख जरिवाना सुनाएको थियो। न्यायाधीश शिशिर राज ढकालको इजलासले सन्दीपले गौशाला 26 पीडितको कमजोर आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको ठहर गरेको थियो। फैसला विरुद्ध सन्दीप उच्च अदालत पाटन गएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। लामो समयदेखि अड्किरहेको 1063 मेगावाट क्षमताको माथिल्लो अरुण जलविद्युत आयोजना निर्माणका लागि विश्व ब्याङ्कसँग सैद्धान्तिक सहमति जुटे पनि त्यसमा भारतले नै दावी गरेको छ। वैशाख पहिलो साता अर्थमन्त्री वर्षमान पुनको अमेरिका भ्रमणका क्रममा नेपाल सरकार र विश्व ब्याङ्क बीचमा माथिल्लो अरुण जलविद्युत आयोजना निर्माणका लागि सैद्धान्तिक सहमति भएको थियो। मन्त्री पुन र विश्व ब्याङ्कका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन रेजरबीच माथिल्लो अरुणसहित विश्व ब्याङ्कको लगानीमा नेपालमा सञ्चालित आयोजनाबारे छलफल गर्दै निर्माणका लागि सैद्धान्तिक सहमति भएको थियो। त्यससँगै सङ्खुवासभामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापन विषयमा सैद्धान्तिक सहमति भएर निर्माणको बाटो खुलेको थियो। तर नेपालको सरकारी र कूटनीतिक स्रोतका अनुसार सो जलविद्युत आयोजना निर्माणको विषयमा अहिले भारतले बढी चासो राखेको छ। नेपाल सरकारले सैद्धान्तिक स्वीकृति दिएपछि सहमतिले औपचारिकता पाउनुका साथै वित्तीय व्यवस्थापन सम्बन्धी सम्झौता हुने प्रक्रियामा थियो। माथिल्लो अरुणको वित्तीय व्यवस्थापनका लागि विश्व ब्याङ्कसँग कुराकानी भएको हो। विश्व ब्याङ्कको नेतृत्वमा निर्माण हुने सैद्धान्तिक सहमतिपछि भारतीय अधिकारीले नयाँ दिल्लीबाट वासिङटन डिसी स्थित आफ्नो संयन्त्रलाई सन्देश पठाई सो आयोजना भारतले नै बनाउने दावी गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली मुलुक स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार भएको छ।
ब्राटिस्लाभा सहरको उत्तरपूर्वी क्षेत्रमा प्रधानमन्त्री फिकोमाथि अज्ञात समूहले गोली प्रहार गरेको बीबीसीले जनाएको छ। घटनामा घाइते भएका प्रधानमन्त्री फिको शल्यक्रिया गरिएको र स्वास्थ्य अवस्था गम्भीर रहेको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। घटनापछि गरिएको अनुसन्धानका क्रममा उहाँलाई 5 पटक गोली प्रहार गरिएको पाइएको छ। घटना लगत्तै सुरक्षाकर्मीले उद्धार गरी हेलिकप्टर मार्फत उपचारका लागि अस्पताल लगिएको थियो। 59 वर्षीय फी गत सेप्टेम्बरमा प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री फीलाई गोली प्रहार गरिएको घटनाप्रति अमेरिका, रुस, युरोपियन युनियन लगायतका मुलुकले निन्दा गरेका छन्।
अब खेल प्रसङ्ग। टेबल टेनिस खेलाडी स्यान्टु श्रेष्ठ आगामी जुलाईमा हुने पेरिस ओलम्पिक 2024 का लागि छनौट भएका छन्। काठमाडौँमा आयोजित दक्षिण एसियाली टेबल टेनिस छनौटको पुरुष एकलको फाइनल खेल जितेपछि स्यान्टुले ओलम्पिकका लागि स्थान सुरक्षित गरेका हुन्। सो क्रममा उनले आफ्नै देशका संयोग कपालीलाई 4-3 ले पराजित गरेका छन्। छनौट पार गरेर ओलम्पिक खेल्ने स्यान्टु पहिलो नेपाली टेबल टेनिस खेलाडी र तेस्रो नेपाली खेलाडी बनेका छन्। यसअघि तेक्वान्दोका सङ्गिना वैद्य र दीपक विष्टले छनौट पार गरी ओलम्पिकमा प्रतिस्पर्धा गरेका थिए। स्यान्टुले सन् 2019मा 13औं दक्षिण एसियाली खेलकुद सागमा 4 पदक हात पारेर इतिहास रचेका थिए। तीमध्ये 1 रजत र 3 काँस्य पदक सामेल थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागको केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।